जाँदैछ, यो देशमा कसले खेल्दैछ, आज यो देशमा कसले रणभूमि चाहिँ बनाउन खोज्दैछ र यो देशमा साँच्चै कसले चाहिँ गृहयुद्धतिर धकेल्न खोज्दैछ र यसको चाहिँ हिसाब किताब यो सरकारले, यो सत्ताले, नौ दलालहरूले चाहिँ साँच्चै यिनीहरूसँग नेपाली जनताले हिसाब किताब लिनेछन्।
आज चाहिँ जनआन्दोलन दिवस घोषणा गर्नुपर्छ भनेर बोलाउनु भयो, तर बोलाइसकेपछि उहाँहरूले यहाँनिर सर्टेन मान्छेहरूलाई मात्र भित्र बोलाउनु भयो। अनि यो भइरहँदाखेरि चाहिँ हामी चाहिँ हाम्रा साथीहरू नलिकन चाहिँ हामी भित्र जाँदैनौँ भनेर हामी विरोध गरेर हामी बाहिर बसेको हो होइन। हाम्रो चाहिँ के हो त भन्दाखेरि कुरा भनेको मेन रियल जेनजीहरू चाहिँ यहाँ हल्का हल्ला भयो है यता यहाँ खास मेन रियल जेनजीहरू चाहिँ जो हुनुहुन्थ्यो, हामीहरू चाहिँ यो आन्दोलन सुरुवात हुनुभन्दा अगाडिदेखि 6 सेप्टेम्बरदेखि नै हामी मिटिङ बसेर आन्दोलनलाई कसरी सक्सेस बनाउन सकिन्छ भनेर हामी चाहिँ विभिन्न ठाउँमा हामी वार्ता बसिरहेको थियौँ, मिटिङ बसिरहेको थियौँ होइन।
हामी यति मात्र भन्दैनौँ कि संसारमा थुप्रै किसिमका क्रान्तिहरू भएका छन्, संसारमा थुप्रै किसिमका औद्योगिक क्रान्ति भए।
तर आज हामीलाई नै छुटाएर यहाँभित्र वार्ता बस्न खोजिँदैछ र त्यो कुरा चाहिँ हामीलाई चाहिँ स्वीकार्य हुँदैन भनेर चाहिँ हामी चाहिँ विरोध जनाउनलाई यहाँनिर उपस्थित भएका हौँ। उहाँहरूले कुनै एनजिओ, आइएनजिओ, विदेशी शक्तिबाट परिचालित भएका व्यक्तिहरू मात्रै रियल जेनजी हुने, हामी पनि एनजिओ आइएनजिओमा काम गरेको हुनुपर्थ्यो रियल जेनजी भनेर कहलाउनको लागि भन्ने कुरा हो क्या। हाम्रो चाहिँ हामी कतैबाट पनि परिचालित नभएको कारणले गर्दाखेरि चाहिँ रियल जेनजीको ट्याग दिएन कि के हो, के को लागि हुनुपर्ने हो, कि गोली हानेर मरिनु पर्ने हो त्यो दिन होइन। धन्न गोली हानेर मरिएन, यदि गोली हानेर मरिएपछि चाहिँ रियल जेनजी हो भनेर घोषणा गरिन्छ भनेदेखि ल अहिले नै गोली हानियोस् न त, त्यसो भनेदेखि त्यतिले मात्रै रियल जेनजी हुने हो त कि के हो? यो के आधारमा चाहिँ यो व्यक्तिहरूलाई चाहिँ आधिकारिकता दिइरहेको छ? यस्तो खालको आधिकारिकता दिइरहँदाखेरि हाम्रो लिटरली भोइस भनेको के थियो त भन्दा हामी सुशासनको विरुद्ध थियौँ, हामी भ्रष्टाचारको विरुद्ध थियौँ, तर हामीलाई त नेग्लेक्ट गर्न खोजिरहेको छ कि हाम्रो आन्दोलन के का लागि भएको थियो त्यो कुरा आजको दिनसम्म सम्बोधन भएको छैन। अरू अरू कुरा चाहिँ सम्बोधन भइरहेको छ होइन, तर मेन एजेन्डा के का लागि आन्दोलन भयो त्यो कुरा मात्रै सम्बोधन हुन सकिरहेको छैन। यहाँनिर चाहिँ I hate पोलिटिक्सवाला भाष्य निर्माण गर्न खोजिरहेको छ। हामी व्यक्तिको विरुद्ध हो, हामी कुनै पनि इन्स्टिट्युसनको विरुद्ध होइन। र यहाँनिर त भ्रष्टाचार त ब्युरोक्रेसी लेभलबाट पनि भएको छ, विभिन्न ठाउँबाट भ्रष्टाचार भएको छ नि त। भ्रष्टाचार निर्मूल चाहिँ गर्ने भन्ने, तर त्यसको सल्युसन चाहिँ के हो भनेर रियल जेनजीहरूलाई सिकाउन नसक्ने, गलत परिभाषा देखाउन खोज्ने, ब्रेन ड्रेन गरिन खोज्ने, हामी ब्रेन ड्रेनको विरुद्ध छौँ। के हो भन्दाखेरि होइन, अहिले धेरै मिडियाका साथीहरूले पनि लेखिरहनु भएको छ, धेरै मिडियामा छरपष्ट नै छ। मैले मेरो भाष्य बोलेको होइन वा हाम्रा धेरै साथीहरू हुनुहुन्छ, तपाईँहरू मिडियाकर्मीकै भाष्य बोलिरहेको छु होइन। मिडियाकर्मीले नै छरपष्ट रूपमा मिडियाभरि हाल्नु भएको छ नि कि हाम्रो देश कुनै देशी विदेशी शक्तिबाट परिचालित भइरहेको छ भनेर। यदि हाम्रो देश कुनै पनि देशी विदेशी शक्तिबाट परिचालित नभइकन काम गरिरहेको हो भनेदेखि आजको दिनसम्म हिजो सुशीला कार्की जो प्रधानमन्त्री हामीले बनाएर पठायौँ, उहाँले के भन्दै हुनुहुन्छ भन्दा मलाई नै थाहा छैन आधिकारिक जेनजी को हो भनेर भनिरहनु भएको छ भनेदेखि उहाँलाई आधिकारिक को हो भन्ने थाहा छैन भने है, उहाँकै भाष्य बोलिरहेको छु म भने उहाँले के को आधारमा आधिकारिक भनेर आज वार्ता बोलाइरहनु भएको छ? उहाँलाई आधिकारिक थाहा छैन भने आधिकारिक को हो भनेर कसलाई थाहा छ त? त्यसो भनेदेखि के को आधारमा आधिकारिक भनेर भनिने हो भन्ने कुरा हो क्या यहाँको ट्याग चाहिँ। कि हामी हिजोको दिनमा हामी मरिनु पर्थ्यो अनि हामीलाई आधिकारिक भनेर घोषणा गरिने हो होइन, कि हामी कुनै न कुनै एजेन्सीबाट हामी परिचालित हुनुपर्थ्यो अनि हामीलाई आधिकारिक भनेर घोषणा गरिने हो? के को आधारमा आधिकारिक घोषणा गरिने हो? त्यो कुरा चाहिँ भनिदिनु पर्यो क्या स्पष्ट रूपमा सरकारले। सर्टेन व्यक्तिहरूलाई चाहिँ फेस देखाएर परिचालित गरेर यिनीहरू नै रियल जेनजी हुन् भनेर जुन यो एउटा भाष्य निर्माण गर्न खोजिरहेको छ र यो जसरी बाहिर देखाइरहेको छ, यो कुराप्रति चाहिँ हाम्रो घोर आपत्ति छ। हामी चाहँदैनौँ कि हाम्रो देश कुनै पनि देशी विदेशी शक्तिबाट परिचालित होस्। हामी नेपाली राष्ट्रिय भक्त नागरिक हौँ, हामी नेपालको नागरिक हुनमा गर्वान्वित छौँ। हामी कुनै पनि एनजिओ आइएनजिओसँग हामी लिङ्क हुन चाहँदैनौँ, हामी गर्न चाहँदैनौँ। That doesn't mean कि just because we are not link हामीलाई बाहिर राखेर यसरी उहाँहरूले वार्ता गर्नुहुन्छ भनेदेखि हामीलाई कुनै पनि चिज स्वीकार्य छैन। त्यहाँबाट निस्केका जनआन्दोलन दिवस घोषणा गर्न खोजिरहनु भएको छ। जनआन्दोलन दिवस भनेको के हो थाहा छ? जनआन्दोलन दिवस त त्यो दिन घोषणा हुन्छ जब हरेक मागहरू पुरा हुन्छ, के सम्बोधन गरिन्छ। कुनै पनि माग अहिलेसम्म सम्बोधन भएको हामीलाई महसुस भएको छैन। जबसम्म मागहरू सम्बोधन हुँदैनन्, अझै हाम्रा जेनजी साथीहरू कति धेरै साथीहरू अझै घाइते हुनुहुन्छ, उहाँहरू अझै अस्पतालमा उपचाररत अवस्थामा हुनुहुन्छ। कतिजना साथीहरू त यस्तो धेरै घाइते हुनुभएको छ कि मलाई थाहा छैन कि उहाँ कतिन्जेलसम्म उहाँहरू त्यो अवस्थामै रहिरहनुहुन्छ। अहिले सर्टेन टाइमको पपुल्यारिटीको लागि, फेक को लागि सो कल्ड मिडियामा आउनको लागि गएर साथीहरूलाई सहयोग गरे जस्तो गर्ने, नौटङ्की गर्ने, भोलिको दिनसम्म उहाँहरूको जीवनभरको ग्यारेन्टी कसले लिइदिन्छ? हाम्रो नेपालको कन्स्टिट्युसनले के भनेको छ भन्दा राइट टु हेल्थको कुरा गरेको छ, राइट टु एजुकेसनको कुरा गरेको छ, राइट टु फुडको कुरा गरेको छ, सेल्टरको कुरा गरेको छ। तर खै त यो सुनिश्चित गरिएको? पहिलो कुरा भनेको त नेपालीलाई सर्भाइभ हुनको लागि घाँस बाँस कपास चाहिन्छ होला नि त, तर त्यो नै छैन। अनि त्यो हामीले त त्यसका लागि सरकार बनाएर लिएर आएको होला नि त, तर अहिलेसम्म त्यो कुरा चाहिँ सम्बोधन भएन। उहाँहरूको चाहिँ मेन ग्यारेन्टी गरिनुपर्ने कुराहरू ग्यारेन्टी भएको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यो जनआन्दोलन दिवस घोषणा भएको हामी मान्यता हामी मान्दैनौँ यो कुरा। हिजो अस्तिदेखि नै हाम्रा साथीहरू हामीले के भन्दै आइरहेका छौँ भन्दाखेरि है, निर्वाचन भनेको के हो त भन्दाखेरि निर्वाचन गराउनको लागि हामीलाई सर्टेन नर्म्स भ्यालुजहरू हामीले फलो गर्नुपर्ने हुन्छ होइन। मेन कुरा भनेको हिजो पनि मैले देखेँ विभिन्न दलका नेताहरूलाई बोलाएर तपाईँ हामी निर्वाचनमा जान चाहन्छौँ भनेर उहाँहरूले बोलाइरहनु भएको थियो होइन। तर यो सरकार सुशीला कार्की आफैले के भन्नुभएको छ भन्दा जङ्गे अड्डाको बाहिरबाट निस्किरहँदाखेरि म 6 महिनाभन्दा एक दिन पनि यो सरकारमा बस्दिनँ भनेर भन्नुभएको छ होइन। त्यो भनिरहँदाखेरि यदि यो 6 महिनाको लागि मात्रै चल्ने सरकार हो र 6 महिनामा यदि यसलाई निर्वाचन गराउने म्यान्डेट छ भनेदेखि आजको दिनसम्म महिनौ बितिसक्दाखेरि पनि किन मन्त्री परिषद गठन हुन सकेन? यदि यो सरकारले 6 महिनाभित्र निर्वाचन गराउने हो भनेदेखि त यसले त 10-15 दिनभित्र मन्त्री परिषद टुङ्गाउनु पर्ने हुन्थ्यो होला। यदि यो सरकार 5 वर्षको लागि 3 वर्षको लागि चल्ने सरकार हो भनेदेखि यसले 6 महिनासम्म पनि मन्त्री परिषद गठन गर्न पायो, त्यसमा कुनै पनि आपत्ति छैन। तर 6 महिनाभित्र चुनाव गराउनु पर्ने म्यान्डेट भइरहँदाखेरि यो भइरहँदाखेरि होइन, जुन पार्टीहरूलाई विश्वासमा लिनुपर्ने थियो, यदि पार्टीहरू विश्वासमा नआइकन निर्वाचनमा जान सम्भवै छैन। अहिलेसम्म विश्वासमा लिन सकिरहेको छैन। दलहरूसँग संवाद गर्ने संयन्त्र के हो होइन, उहाँहरूले त्यो पनि देखाउनु भएको छैन। र अहिलेसम्म उहाँहरू आफैले के भनिरहनु भएको छ भन्दाखेरि हामीले चाहिँ कुन म्यान्डेटमा जाने भनेर हामी कन्फ्युज छौँ भनिरहनु भएको छ। अर्कोतिर हाम्रै साथीहरू जो हुनुहुन्छ होइन, उहाँहरूलाई I don't know उहाँहरूलाई के भाष्य पढाइरहेको छ वा उहाँले कसको इसारामा यो सब कुरा बोलिरहनु भएको छ। उहाँहरू अहिले के भन्दै हुनुहुन्छ भन्दाखेरि रिफर्मेसन होस् अनि बल्ल हामी चुनावमा जान्छौँ भन्नुको अर्थ के हो त? भनेको उहाँहरू रिफर्मेसन नभइकन चुनावमा जान्नौ भन्नुको अर्थ हामी चुनाव गर्दैनौँ भनेको हो नि त। त्यो हुँदाखेरि हामीले कुरे खोजेको र हामीले चाहिँ के खोजेका थियौँ त भन्दाखेरि हामीले चाहिँ भ्रष्टाचार मुक्त देश खोजेका थियौँ होइन। मैले धेरै ठाउँमा यो प्रश्नको उत्तर पनि दिइरहेको छु। पहिलो कुरा त के हो भन्दाखेरि हिजोको दिनमा पार्टीभित्रै बसिरहँदाखेरि पनि मैले विभिन्न मुद्दाहरूमा म विद्रोह गर्दै आएको मान्छे हो होइन। र तपाईँले मलाई यो प्रश्न गरिरहँदाखेरि चाहिँ म के भन्न चाहन्छु भन्दा मैले अघि पनि भने सेप्टेम्बर 6 देखि यो आन्दोलन सफल बनाउनु पर्छ भनेर म हरेक मिटिङमा छु, म विभिन्न ठाउँमा मिटिङ बसिरहेको छु भनेपछि म हरेक मिटिङमा यो आन्दोलन सफल बनाउनको लागि म लागिरहेको थिएँ होइन। सेप्टेम्बर 8 मा पनि म आन्दोलनमा गएँ, म आफै पनि घाइते भएँ। त्यसपछिका दिनहरूमा पनि यो आन्दोलन किन भन्दा तपाईँले यो प्रश्न गर्दाखेरि मलाई पनि अन्याय हुन्छ के, यदि म यो यस्तो हो के, यदि म सेप्टेम्बर 8 पछि जति घाइते भइसकेपछि म कुनै दलमा छैन भनेर मैले भनेको भएदेखि म कुनै राजनीतिक लोभ लालचाले लागे कि भन्ने प्रश्न गर्न मिल्थ्यो होला। तर त्योभन्दा अगाडिदेखि नै म यो आन्दोलन सफल बनाउनको लागि लागिरहेको छु भनेपछि तपाईँहरूले मलाई यो प्रश्न गरिरहँदा म जस्ता धेरै मान्छेहरूमाथि अन्याय हुन्छ कि जसले चाहिँ आन्दोलन सफल बनाउनको लागि चाहिँ दिनरात खट्यो। के मैले गोली हानेर मलाई मारिएको हो भएदेखि चाहिँ म साँच्चीकै विदाउट अपर्च्युनिटी यो आन्दोलनमा लागेको प्रमाणित हुन्थ्यो? यदि हो हुन्छ, त्यही कुराले प्रमाणित हुन्छ भने ल अहिले नै गोली हानेर मारियोस् न त, म त्यो भन्न चाहन्छु कि उहाँहरूलाई।
अब हेर्नु, हामी भित्र छैनौँ, भित्र नभएपछि भित्र के भइरहेछ त हामीलाई थाहा नै हुँदैन। अब बाहिर के भइरहेछ भन्दाखेरि अब धेरैजनाको चाहिँ मत नसमेटिएको होइन, धेरैजनाको विचार नसमेटिएको भनेर यो विभिन्न छुट्टै छुट्टै विचार मत आएको छ। अब यसमा चाहिँ कसरी हुन्छ, एउटा समेट्ने मुद्दा लिएरै गएको थियौँ हामी। 7 प्रदेशका 7 साथीहरू, उहाँ हाम्रो मधेस प्रदेश संयोजक, म गण्डकी प्रदेश संयोजक। अब हामीहरूको विचार एउटै छ, कुरा एउटै छ। अब यसरी नै हामीले चाहिँ कुरा चाहिँ एउटा ऊ गरेर चाहिँ जाने हो भन्ने।
अब कुन कुनलाई आफ्नो मन लाग्ने ग्रुपहरूलाई मात्र समेटेर भित्र जानुभएको छ। मिन्स सबै
को भित्र चाहिँ को जानुभएको त्यसरी?
त्यही त 13 जनाको नाम थियो, पछि 21 जनाको नाम पठायो।
तर त्यो किन थप गरियो, को हो त्यो 21जना पछि गएको, तिनीहरूको लागि हाम्रो विरोध छ। किनकि हाम्रो उसमा थियो प्रत्येकबाट एक एकजना जानु पर्यो कि, अनि प्रदेश प्रतिनिधि त जानु पर्यो नि, प्रदेश संयोजक त जानु पर्यो नि। त्यही भएर हाम्रो मधेस प्रदेशको जुन संयोजक छ त्यही संयोजक गएन। शिवको नामै छैन। किन नाम छैन भने त्यही भएर हामी उ गरियो कि सबैको।
पहिला जुन प्रदेश प्रदेशका तपाईँहरूको जेनजी अभियन्ताहरू चाहिँ हुनुहुन्छ, जेनजी संयोजकहरू चाहिँ तोक्नु भएको थियो, पहिला उहाँहरू गएर छलफल गर्ने भनिएको थियो, तर उहाँहरूको नामको ठाउँमा अर्कै व्यक्तिको चाहिँ भित्र प्रवेश पायो भन्ने चाहिँ तपाईँहरूको भनाइ हो।
हजुर हो, त्यही भयो क्या, त्यही भयो क्या। यहाँ आइएनजिओ जस्तो ग्रुपहरूले ओभरटेक गरेको जस्तो छ। किनकि यो समस्या समाधान भनेको, यो आन्दोलन भनेको मात्र काठमाडौँमा बस्ने टाउकेहरूले त गरेको आन्दोलन होइन नि। यसमा दूरदराजका मानिसहरूको प्रतिनिधित्व हुनुपर्छ नि। त्यही भएर प्रदेश संयोजक तोकियो, तर सबै प्रदेश संयोजकहरू त्यहाँ सहभागी भएन कि, संयोजकहरूभित्र समेटिएको छैन। अनि त्यो कुन कुन मान्छे, त्यही त एउटा प्रदेशको प्रतिनिधित्व गर्ने व्यक्ति त जानु पर्यो नि, त्यही भयो विरोध के। अब तिनीहरूले अब एकजना प्रतिनिधि गएपछि त्यसले आएर बाहिर अब के के भयो भनेर बुझाउनु पर्यो नि। अब प्रदेशकै प्रतिनिधित्व गर्ने संयोजकहरू भित्र नगएपछि समस्या भयो कि, त्यही भयो कि यसमा एनजिओहरू बाहिर शक्तिहरू चलखेल भएको जस्तो अनुभूति भयो कि।
कसरी भयो?
त्यो सबै ग्रुपलाई समेटेर लाग्नुपर्ने, तर त्यो सबै ग्रुप समेटेन, जुन जुन मन लाग्यो, जुन अब प्रधानमन्त्रीसँग जुन क्लोज छ, जुन जुन पहिला त्यो बोतल बाँड्दै हिँड्ने, पानी खुवाउँदै हिँड्ने जुन समूहहरू छ, तिनीहरू के गर्यो कि यो ओभरटेक गर्यो कि, तिनीहरू नै मै प्रतिनिधि हो भनेर यस्तो व्यवहार गर्यो कि, त्यही भएर समस्या भयो। अब यो भनेको यो ठुलो आन्दोलन हो, यस्तो आन्दोलन त इतिहासमै भएको थिएन। त्यही भएर योलाई सबैको आवाज समेट्नुपर्ने कि, प्रत्येक प्रदेश प्रत्येक उसबाट समेट्नुपर्ने मेन हो कि। जुन संयोजक तोकियो नि, आखिर त तिनीहरूले नै तोकेको संयोजकहरू हो नि त, त्यो संयोजकहरूलाई बोलाउनु पर्ने कि, त्यो संयोजक अनि जुन अनुहारहरू देखिएका छ नि तिनीहरूले नै समेट्नु पर्ने, तर त्यो समेटिएन।